यदि मेरो जीवनमा तनाव छ, चिन्ता छ, अशान्ति छ भने मैले खोतलौँ कि मेरो जीवनमा पक्का पनि प्रेम, सेवा र दान जन्मेकै छैन। नजन्मिकन सुख, शान्ति, समृद्धि आउँदैन। मेरो जीवनमा पक्का पनि यज्ञ जन्मेको छैन, ज्ञान जन्मेको छैन। मेरो जीवनमा पक्का पनि बुद्धि चाहिँ जन्मेको छैन। दुःख के हो? बुद्धिको अभाव हो। जति कम बुद्धि उति बढी दुःख। र बुद्धि अरू केही पनि होइन, संसार जित्ने बुद्धि होइन, आफ्नो तर्फबाट प्रेम दिने बुद्धि, आफ्नो तर्फबाट सेवा गर्ने बुद्धि, आफ्नो तर्फबाट दान दिने बुद्धि, निरन्तर दिइराख्ने। मसँग जे छ त्यो बाँड्नु नै दान हो, तर सकारात्मक कुरा बाँड्नु दान हो। यदि म भित्र नकारात्मकता छ भने त्यसलाई मैले फालिदिउँ र सकारात्मकतालाई बाँड्न थालौँ। मैले त्यो सकारात्मक वृत्तिलाई, सकारात्मक भावलाई मैले बाँड्न थालौँ। त्यो जति बाँड्दै जान्छु उति बढ्छ। हेर्नुहोस् त, यदि मैले मेरो दुःख कसैलाई सुनाएँ भने अर्को व्यक्ति पनि दुःखी हुन्छ, म सारा संसारलाई दुःखी बनाउन थाल्छु। तर यदि म खुसी छु र मुस्कुराउँदै हिँडेँ, हाँस्दै हिँडेँ भने अरू पनि हाँस्नेछन् मलाई देखेर। त्यसकारणले नियम छ, प्रकृतिको नियम कि कोही पनि व्यक्ति दुःखी भयो भने आफ्नो कोठाबाट बाहिर निस्किन मान्दैन। रुँदाखेरि सार्वजनिक रूपमा रुन सक्दैन व्यक्ति, हाँस्दाखेरि सार्वजनिक रूपमा हाँस्न सक्छ। रुनको लागि रुने बेलामा मान्छेले मुख छोप्छ, हाँस्ने बेलामा मुख छोप्न आवश्यकै छैन। किन मुख छोप्छ भने लाज लागेर छोपेको, हे मेरो बुद्धि नपुगेको, यस्तो प्यारो जीवन छ म रुनु परिरहेछ, हे मेरो बुद्धि भनेर रोएको। आफैप्रति बाहेक कसैप्रति पनि रुन सकिँदैन। मेरा सारा दुःखहरू मैले आफैले आर्जन गरेका हुन्, मलाई कसैले दिएकै होइन त कोसँग गएर रुनु म? म आफैले आर्जन गरेको हो भने आफैले त्यसको भोग गर्नु पर्यो। यति तीनवटा कुरा मेरो हृदयमा जन्मिन थाले, तीनवटा भावहरू मेरो हृदयमा जन्मिन थाले भने एउटा नयाँ युगमा म प्रवेश गर्छु। फेरि दोहोऱ्याउँ, प्रेम, सेवा, दान। आफैलाई सोध्ने, आज मैले मेरो हृदयमा प्रेमको अनुभव गरेँ कि गरिनँ? आज मैले कतिजनालाई सेवा गरेँ? आज मैले के दान गरेँ? सोध्ने, हरेक दिन सोध्ने, बिहान सोध्ने, बेलुकी सोध्ने। बिहान उठेर योजना बनाउने, आज म कतिजनालाई मद्दत गर्न सक्छु, कतिजनालाई मेरो मुस्कुराहट दिन सक्छु, कतिजनालाई प्रेमले भरिएका आँखाले हेर्न सक्छु, म कतिजनालाई राम्रो कुरा सुनाउन सक्छु, म के गर्न सक्छु? बिहान योजना बनाउने, बेलुकी सुत्दाखेरि समीक्षा गर्ने, आज म यतिजनालाई मद्दत गर्न सकेँ, आहा, यो हो नि जीवन। र मद्दत गर्न 3 वर्ष बालकले पनि सक्छ। भयानक धेरै सम्पत्ति आएपछि मद्दत गर्ने भन्ने हुँदैन। आज जे छ त्यही मसँग, जे छ त्यही बाँड्नुको आनन्द। केही मसँग छैन, समय छ नि, 1 घन्टा समय अरू कसैको लागि दिउँ। खोजौँ, बहाना खोजौँ, यति धेरै बहाना खोज्नु छ र बहाना खोजे जति पनि भेटिन्छ। एउटा गजबको घटना मैले बार बार भन्ने गरेको छु, तपाईँलाई सुनाउँछु। मदर टेरेसाको जब निधन भयो, मिसनरिज अफ च्यारिटीकी प्रमुखको रूपमा नेपालको पाल्पामा जन्मिएकी सिस्टर निर्मला अध्यक्ष भइन्। सिस्टर निर्मला अध्यक्ष भइसकेपछि उनको शपथ ग्रहण समारोह भयो कलकत्तामा। शपथ ग्रहण समारोहबाट बाहिर निस्किने बित्तिकै एउटा सानो अनाथ बच्चा टुहुरोलाई हातमा बोकिन्, यसरी लिइन्, काखमा च्यापिन्, छातीमा लगाइन्। जसको आफ्नो मात्रै बच्चासँग मोह हट्छ, सारा संसारका बच्चा आफ्नै बच्चा हुन थाल्छ। यहाँ छातीमा च्यापिन् अनि माथि फर्केर ईश्वरलाई भनिन्, हे ईश्वर, तँलाई कति धन्यवाद दिनु, तैँले टुहुरा जन्माइदिरहेछस्, मैले सेवा गर्न पाइरहेको छु।
तैँले टुहुरा टुहुरी जन्माइदिइरहेछस्, अनाथहरू जन्माइदिइरहेछस्, मलाई सेवा गर्न दिइरहेछस्, तैँले मलाई कति राम्रो जागिर दिएछस्, ईश्वर तँलाई धेरै धन्यवाद। यो हो असली सन्तत्व, सन्तको लक्षण हो यो। यो ध्यानी व्यक्तिको लक्षण पनि हो। सिस्टर निर्मलाको हृदयबाट यो उद्गार जन्मिएको हो भने उनी बसिन् कि ध्यान लाग्यो। अब हृदयबाट जन्मिएको उद्गार हो भने, टेलिभिजनको लागि बोले हो भने केही पनि अर्थ छैन। टेलिभिजनमा पनि आएको थियो यो दृश्य। टेलिभिजनको लागि बोलेको हो भने त त्यो नक्कली हो। वास्तवमै भित्र त्यस्तै भइरहेको छ र अभिव्यक्ति हो भने पक्का पनि यी महान हुन्। र टेलिभिजनको लागि बोलेको हो कि वास्तवमै बोलेको त्यो त आफैलाई मात्र थाहा हुन्छ, संसारमा कसैलाई पनि थाहा हुँदैन। आफूलाई बाहेक संसारमा कसैलाई पनि थाहा हुँदैन।